ओम शान्ति। मीठे प्यारे बाबाको आजको मधुर महावाक्य रहेको छ। मिति 2078 साल भाद्र 29 गते मंगलबार, तदनुसार 14/9/2021 को। बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, आफ्नो सच्चा सच्चा चार्ट राख्यो भने अवस्था राम्रो हुन्छ। चार्ट राख्नाले कल्याण हुँदै जान्छ। बाबा आज हामीलाई मुख्य सारमा बताउनुहुन्छ कि आफ्नो सच्चा सच्चा चार्ट यदि हामीले राख्छौँ भने हाम्रो आत्मिक अवस्था राम्रो रहन जान्छ। चार्ट राख्नाले स्वयंको कल्याण हुँदै जान्छ। चार्ट स्व उन्नतिको एक मुख्य साधन बाबा बताउनुहुन्छ भने आज पनि चार्टको विषयमा बाबाले हामीलाई थप कुराहरू बताउन गइरहनु भएको छ। प्रश्नमा बाबा सोध्नुहुन्छ, कुन चाहिँ स्मृतिले पुरानो दुनियाँबाट सहजै किनारा गराइदिन्छ? कुन चाहिँ स्मृतिले पुरानो दुनियाँबाट सहजै किनारा गराइदिन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, हामीले कल्प कल्प बाबासँग बेहदको वर्षा लिन्छौँ। अहिले फेरि हामीले शिव बाबाको गोद लिएका छौँ वर्षा लिनको लागि। बाबाले हामीलाई आफ्नो बनाउनु भएको छ। हामी सच्चा सच्चा ब्राह्मण बनेका छौँ। शिव बाबाले हामीलाई गीता सुनाइरहनु भएको छ। यस स्मृतिले पुरानो दुनियाँबाट किनारा गराइदिन्छ। बाबाले प्रश्न सोध्नुभएको थियो कि कुन चाहिँ त्यो स्मृतिले यो पुरानो दुनियाँबाट बुद्धिलाई हामीले किनारा गराउन सक्छौँ। बाबा उत्तरमा भन्नुभयो हामीलाई कि जब हामीले यो स्मृतिमा राख्छौँ कि हामी कल्प कल्प बाबासँग बेहदको वर्षा लिन्छौँ, अहिले फेरि शिव बाबा आएर हामी बच्चाहरूलाई आफ्नो गोदमा लिनुभएको छ, फेरि पनि त्यो वर्षाको अधिकारी बनाउनको लागि भने हामी बाबाको गोदमा आएको छौँ। बाबाले हामीलाई आफ्नो अहिले बनाउनु भएको छ। हामी सच्चा सच्चा ब्राह्मण अहिलेको समयमा बनेका छौँ। अनि बाबा भन्नुहुन्छ यो सच्चा सच्चा गीता बाबाले नै हामी बच्चाहरूलाई आफ्नो बनाएर सुनाउँदै हुनुहुन्छ। जब यो स्मृतिमा राख्छौँ भने स्वतः नै हाम्रो मन बुद्धि यो पुरानो दुनियाँबाट किनारा हुन जान्छ। ओम शान्ति। तिमी बच्चाहरू यहाँ बसेका छौ शिव बाबाको यादमा। तिमीलाई थाहा छ उहाँले हामीलाई फेरि सुखधामको मालिक बनाइरहनु भएको छ। कल्प अगाडि पनि बाबाले हामीलाई बनाउनु भएको थियो भने फेरि अहिले पनि बनाउँदै हुनुहुन्छ। बच्चाहरूको बुद्धिमा भित्र कति खुसी हुनुपर्छ। यहाँ बसी बसी बच्चाहरूलाई खजाना मिल्छ। आफ्नो स्थानमा रहेर नै आफ्नो कार्यव्यवहार सम्हाल्दा सम्हाल्दै पनि बाबाले हामीलाई भविष्यको लागि हैन त्यो भरपूर खजाना दिँदै हुनुहुन्छ। अनेक प्रकारका कलेजहरूमा, विश्वविद्यालयमा कसैको पनि बुद्धिमा यो कुरा रहँदैन। तिमीले नै जानेका छौ बाबाले हामीलाई स्वर्गको मालिक बनाइरहनु भएको छ। यो खुसी हुनुपर्छ नि। जुन अरू कुनै पनि स्कुलमा पढ्ने विद्यार्थी, कलेजहरूमा पढ्ने विद्यार्थीहरूमा यो खुसी, यो नशा रहँदैन कि स्वयं भगवानले हामीलाई पढाउँदै हुनुहुन्छ। यो खुसी, यो नशा हाम्रो साथमा छ भने बाबा भन्नुहुन्छ त्यही अनुसार सदैव हाम्रो यो खुसी कायम रहनुपर्छ। यस समयमा अरू सबै चिन्तन हटाएर एक बाबालाई मात्रै याद गर्नुपर्छ। यहाँ बस्दा बुद्धिमा नशा हुनुपर्छ, हामी अहिले सुखधामका मालिक बनिरहेका छौँ। हामीले कल्प कल्प सुख शान्तिको वर्षा लिन्छौँ। मनुष्यले त केही पनि जानेका छैनन्। कल्प पहिला पनि धेरै मनुष्यहरू अज्ञान अन्धकारमा कुम्भकर्णको निन्द्रामा सुतेर खत्तम भएका छन्। फेरि पनि त्यस्तै हुन्छ।
बाबा भन्नुहुन्छ कल्प अगाडि पनि अनेक मनुष्य आत्माहरू अज्ञानताको, अन्धकारको, त्यो कुम्भकर्णको निन्द्रामा बाबा भन्नुहुन्छ सुतेर आफ्नो पुरुषार्थलाई, आफ्नो पदलाई गुमाइरहेका हुन्छन् भने त्यस्तै यो कल्प पनि त्यही ड्रामा रिपिट हुन्छ। बच्चाहरूले जानेका छौ हामीलाई बाबाले एडप्ट गर्नुभएको छ वा हामीले शिव बाबाको धर्म गोद लिएका छौँ, जसले आदि सनातन देवी देवता धर्मको स्थापना गरिरहनु भएको छ। बच्चाहरूको लागि बाबाले नयाँ धर्मको अर्थात् आदि सनातन देवी देवता धर्मको स्थापना गर्दै हुनुहुन्छ भने यस्तो बाबाको हामी अहिले गोदमा आएका छौँ। अहिले हामी ब्राह्मण हौँ। हामीहरूले सच्चा सच्चा गीताको पाठ सुनिरहेका छौँ। हामीले बाबासँग फेरि राजयोग र ज्ञान बलद्वारा वर्षा लिन्छौँ। अवश्य पनि वर्षा त लिन्छौँ, तर बाबा भन्नुहुन्छ आधार के हो त? राजयोगको आधार र ज्ञान बलद्वारा। बाबा भन्नुहुन्छ यस्ता यस्ता विचार मनमा आउनुपर्छ नि। बाबा पनि आएर खुसीको कुरा बताउनुहुन्छ नि। बाबाले जान्नुहुन्छ बच्चाहरू काम चितामा बसेर काला भस्मीभूत भएका छन्। भन्नुहुन्छ त्यसैले अमरलोकबाट मृत्युलोकमा आउँछु। बाबा यस धरामा अहिलेको समयमा आउँदै हुनुहुन्छ, अर्थात् यो मृत्युलोकमा आउनुहुन्छ। कुनै अमरलोकमा अर्थात् नयाँ दुनियाँमा बाबा आउनुहुन्न, मृत्युलोकमा नै आएर अहिलेको समयमा जति पनि बच्चाहरू छन् जो काम चितामा बसेर काला भस्मीभूत भएका छन्, उनीहरूलाई ज्ञान चितामा राखेर गुरु बनाउनको लागि बाबा आउनुभएको छ। तिमीले फेरि भन्छौ हामी मृत्युलोकबाट अमरलोक जान्छौँ। बाबा भन्नुहुन्छ म मृत्युलोकमा जान्छु जहाँ सबैको मृत्यु हुन्छ, उनीहरूलाई फेरि अमरलोकमा लैजान्छु। शास्त्रमा त के के लेखिदिएका छन्, उहाँ सर्वशक्तिवान हुनुहुन्छ, जे चाहियो त्यो गर्न सक्नुहुन्छ। भगवानको महिमा गायन गर्ने क्रममा भक्तिमा शास्त्रहरूमा त यो पनि गायन गर्छन् कि उहाँ त सर्वशक्तिवान हुनुहुन्छ, अर्थात् जे चाहियो त्यही भगवानले गर्न सक्नुहुन्छ। तर बच्चाहरूले जानेका छौ उहाँलाई बोलाइन्छ नै, हे पतित पावन बाबा आउनुहोस्, हामीलाई आएर पतितबाट पावन बनाउनुहोस्, दुःख हरेर सुख दिनुहोस्। यसमा जादुको कुनै कुरा छैन। बाबा आउनुहुन्छ नै काँडाबाट फुल बनाउन। कुनै जादुको कुरा, कुनै प्रेरणाको आधारबाट भगवानले कुनै कार्य गर्ने होइन। तर बाबा स्वयं भन्नुहुन्छ कि म यो पतित दुनियाँमा आएर एक एक आत्मालाई राजयोगको आधारद्वारा, ज्ञान बलको आधारद्वारा पतितबाट पावन बनाउँछु। तिमीले जानेका छौ हामी नै सुखधामका देवी देवता थियौँ, सतोप्रधान थियौँ। हरेकलाई सतोप्रधानबाट तमोप्रधानमा आउनु नै छ। बच्चाहरूलाई यहाँ बस्दा त अझै आनन्द आउनुपर्छ, याद आउनुपर्छ। बाबालाई नै सारा दुनियाँले याद गर्छन्, हे लिबरेटर गाइड, हे पतित पावन आउनुहोस्। बोलाउँछन् तब जब रावण राज्यमा हुन्छन्। भगवान सच्चा रामलाई तब नै बोलाउँछन् जब हरेक आत्मा अहिले रावण राज्यमा छन्। बाबा भन्नुहुन्छ सत्ययुगमा कहाँ बोलाउँछन् र? यो कुरा धेरै सहज बुझ्ने कुरा छ। यो कसले सुनाएको हो? बाबाको पनि महिमा गरिन्छ, शिक्षक सद्गुरुको पनि महिमा गरिन्छ, तिनै एउटै हुनुहुन्छ। भगवान स्वयं हामी आत्माको परमपिता परमात्मा पनि हुनुहुन्छ भने परम शिक्षक पनि हुनुहुन्छ र फेरि परम सद्गुरु पनि हुनुहुन्छ। यो तिम्रो बुद्धिमा छ। उहाँ बाबा शिक्षक सद्गुरु पनि हुनुहुन्छ। शिव बाबाको धन्दा नै हो पतितलाई पावन बनाउने।
शिव बाबाको मुख्य कर्तव्य नै हो पतितलाई पावन बनाउने। पतित अवश्य दुखी हुन्छन्, सतोप्रधान सुखी, तमोप्रधान दुखी हुन्छन्। यी देवताहरूको कति सतोगुणी स्वभाव छ, यहाँ मनुष्यहरूको कलियुगी तमोगुणी स्वभाव छ। देवताहरूको गायन गर्दा भनिन्छ उहाँहरू अति सद्गुणी थिए, हैन? अर्थात् हरेक सतो गुण उहाँहरूमा थियो, तर अहिले मनुष्यहरू कलियुगी तमोगुणी बनेका छन्। बाँकी मनुष्यहरू अवश्य नम्बरवार असल अथवा खराब हुन्छन्। सत्ययुगमा यस्तो कहिल्यै भनिँदैन यो खराब छ, यो यस्तो छ। त्यहाँ नराम्रो लक्षण कसैको हुँदैन। त्यो हो नै दैवी सम्प्रदाय हो। धनी गरिब हुन सक्छन्, बाँकी राम्रो वा नराम्रो गुणहरूको तुलना त्यहाँ हुँदैन। सबै सुखी हुन्छन्। बाबा भन्नुहुन्छ त्यहाँ सबै सतोगुणी हुन्छन्, सतो प्रधान हुन्छन् आत्मा भने फेरि सबै सुखी पनि हुन्छन्। राम्रो नराम्रोको त्यहाँ कुरा आउँदैन। हो, बाबा भन्नुहुन्छ धनी गरिब अवश्य हुन्छन्, पदमा अलग अलग त्यो फरकपना हुन सक्छ, तर सुखी हरेक आत्मा हुन्छन्, कारण हरेक आत्मा सतोप्रधान हुन्छन्। दुःखको कुरा हुँदैन। नाम नै छ सुखधाम। त्यसैले बच्चाहरूले बाबासँग पुरा वर्षा लिने पुरुषार्थ गर्नुपर्छ। आफ्नो चित्र अथवा लक्ष्मी नारायणको चित्र पनि राख्न सक्छौ। भन्छन् यिनीहरूलाई सिकाउने कोही त हुनुपर्छ, यो त भगवानुवाच हो नि। भगवानको आफ्नो शरीर छैन, उहाँले आएर लोन लिनुहुन्छ। भगवानको गायन गरिन्छ, परमात्मा ज्ञानको सागर हुनुहुन्छ, पतित पावन हुनुहुन्छ भने अवश्य पनि त्यहाँ प्रश्न उठ्छ कि कसको माध्यमद्वारा आएर गर्नुहुन्छ। अवश्य स्वयं त आउनुहुन्छ, आएर गर्नुहुन्छ, तर आधार अवश्य चाहिन्छ। बाबा स्वयं पनि भन्नुहुन्छ कि म आएर साधारण शरीरको लोन लिन्छु। गायन पनि गरिएको छ भागीरथ, त्यसैले अवश्य रथमा विराजमान हुनुहुन्छ। वसाहामा कहाँ आउनुहुन्छ र? शिव र शङ्करलाई मिलाइदिएका छन्, त्यसैले वसाहा देखाइदिएका छन्। बाबा भन्नुहुन्छ तिमीलाई कति खुसी हुनुपर्छ, हामी बाबाका बनेका छौँ। बाबाले पनि भन्नुहुन्छ तिमी मेरा हौ। बाबालाई पद पाउने खुसी हुँदैन। शिक्षक त शिक्षक हुन्छन्, उनले त पढाउनु छ। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, म सुखको सागर हुँ। अहिले तिमीलाई अतीन्द्रिय सुखको अनुभव हुन्छ, किनकि मैले तिमीलाई एडप्ट गरेको छु। एडप्सन त किसिम किसिमका हुन्छन्। पुरुषले पनि कन्यालाई एडप्ट गर्छन्। उनले सम्झिन्छन् यो मेरो पति हो। अहिले तिमीले जानेका छौ शिव बाबाले हामीलाई एडप्ट गर्नुभएको छ। अहिले हामी बाबाको पासमा आएको छौँ। बाबाले हामी बच्चाहरूलाई एडप्ट गर्नुभएको छ, आफ्नो बनाउनु भएको छ। दुनियाँमा मानिसहरूले यी कुरालाई बुझ्दैनन्। उनीहरूको यो एडप्सन हो एक अर्कामा काम कटारी चलाउने। मानौ कुनै राजाले बच्चालाई गोदमा लिन्छ, एडप्ट गर्छ सुखको लागि, तर त्यो हो अल्पकाल सुखको। बाबा भन्नुहुन्छ कि कोही राजाले अर्थात् कोही धनवान व्यक्तिले कोही गरिब बच्चालाई एडप्ट गर्छ, आफ्नो बनाउँछ, गोद लिन्छ भने अवश्य पनि उसलाई कुनै सुख दिनको लागि हो, तर त्यो त भयो अल्पकालको सुख। सन्यासीले पनि एडप्ट गर्छन् नि, उनीहरूले भन्छन् यहाँ हाम्रो गुरु हुनुहुन्छ। उनले भन्छन् यी मेरा चेला हुन्। कति एडप्सन छ। पिताले बच्चालाई एडप्ट गर्छन्, उनलाई सुख त दिन्छन्, फेरि विवाह गराएर मानौ दुःखको वर्षा दिन्छन्। गुरुको एडप्सन कति फर्स्ट क्लास हुन्छ। यो फेरि हो ईश्वरको एडप्सन, आत्माहरूलाई आफ्नो बनाउने। अहिले तिमी बच्चाहरूले सबै एडप्सनलाई देखिसकेका छौ। सन्यासी भएर फेरि पनि गाउँछन्, हे पतित पावन आउनुहोस्, आएर मलाई एडप्ट गरेर पावन बनाउनुहोस्। कोही सन्यासको पासमा, सन्यासीको पासमा गएर सन्यास लिन्छन्, फेरि पनि बाबा भन्नुहुन्छ उनीहरूले पनि त्यो गायन, त्यो मनभित्रबाट त्यो अवश्य आह्वान गर्छन्, भगवानलाई भन्छन् कि हे पतित पावन आउनुहोस्, आएर मलाई आफ्नो बनाउनुहोस्, कल्याण गर्नुहोस् मेरो, मलाई पावन बनाउनुहोस् भनेर। सबै भाइ भाइ हुन्, तर आएर आफ्नो बनाएपछि मात्र। बाबा भन्नुहुन्छ, भन्छन् बाबा म दुखी भएको छु। रावण राज्यको पनि अर्थ बुझ्दैनन्, पुतला बनाएर जलाइरहन्छन्। रावण राज्य त चलि नै रहेको छ, हरेक वर्ष फेरि रावणको पुतला पनि जलाउँछन्, तर अर्थ भने केही पनि बुझ्दैनन्। जस्तै कसैले दुःख दियो भने भन्छन् यसमाथि मुद्दा चलाउनु पर्छ, तर यो रावण कहिलेबाट दुश्मन बनेको हो? आखिर यो दुश्मन मर्छ वा मर्दैन? यो दुश्मनको बारेमा तिमीलाई नै थाहा छ। रावण दुश्मन हो हाम्रो भनेर त हरेकलाई त्यो मनमा छ, हरेकलाई यो विचार आउँछ, तर कहिलेबाट रावण दुश्मन हाम्रो बनेको हो? यो दुश्मनलाई जति त्यो दुश्मनको पुतला बनाएर जलाए तापनि यो मर्छ वा मर्दैन, यो पनि बुद्धिमा मनुष्य आत्माहरूको आउँदैन। तर बाबा भन्नुहुन्छ दुश्मनको बारेमा अहिले हामी बच्चाहरूलाई भने थाहा भएको छ। यसमाथि विजय प्राप्त गर्नको लागि तिमीलाई एडप्ट गरिन्छ। रावणमाथि विजय प्राप्त गराउनको लागि नै बाबाले हामीलाई आफ्नो बनाउनु भयो। र बाबा भन्नुहुन्छ बच्चे तिमी पनि म जस्तै मास्टर सर्वशक्तिवान हो भनेर। बाबा भन्नुहुन्छ यो पनि तिमी बच्चाहरूलाई थाहा छ, विनाश हुनु छ, परमाणु बम पनि बनेका छन्। यो ज्ञान यज्ञबाट नै विनाश ज्वाला निस्किएको हो। अहिले तिमीलाई थाहा छ रावणमाथि विजय प्राप्त गरेर फेरि नयाँ सृष्टिमा राज्य गर्छौँ। बाँकी त सबै गुडियाको खेल हो। रावणको पुतलाले त धेरै खर्च गराउँछ, मनुष्यले धेरै पैसा फाल्तुमा गुमाउँछन्, कति दिन रातको फरक छ। बाबा भन्नुहुन्छ भक्तिमा जुन जति पनि कार्य गरिन्छ बाबा भन्छ त्यो सबै गुडियाको खेल समान हो। जसरी दसैँमा दशहरामा रावणको पुतला बनाउँछन्, हर वर्ष पहिलाको भन्दा अझै ठुलो बनाउनु पर्छ भन्छन्, जसमा धेरै खर्च गर्छन् बाबा भन्नुहुन्छ। त्यो मात्र नभएर भक्तिको हरेक कार्यमा केही न केही फाल्तु खर्च भइ नै रहेको हुन्छ। त ज्ञान र भक्तिमा दिन रातको फरक छ। उनीहरू भड्किँदै दुखी हुँदै धक्का खाइरहन्छन्। हामीले अहिले श्रीमतमा श्रेष्ठचारी सत्ययुगी स्वराज्य पाइरहेका छौँ। श्रेष्ठभन्दा श्रेष्ठ सत्ययुग स्थापना गर्ने शिव बाबाले हामीलाई श्रेष्ठ देवी देवता विश्वको मालिक बनाउनुहुन्छ। श्री श्री शिव बाबाले हामीलाई श्री बनाउनुहुन्छ। श्रेष्ठभन्दा श्रेष्ठ, उच्चभन्दा उच्च शिव बाबाले हामीलाई आफू समान उच्च श्रेष्ठ श्री बनाउनुहुन्छ। श्री श्री केवल एकलाई मात्र भनिन्छ। देवताहरूलाई श्री भनिन्छ किनकि उनीहरू पुनर्जन्ममा आउँछन् नि। वास्तवमा श्री विकारी राजाहरूलाई पनि भन्न सकिँदैन। अज्ञानताले भरिएको यो दुनियाँमा त श्रीको टाइटल हरेकलाई अहिले दिएका छन्, तर बाबा भन्नुहुन्छ वास्तवमा श्री विकारी राजाहरूलाई पनि भन्न सकिँदैन। अहिले तिम्रो कति विशाल बुद्धि हुनुपर्छ। तिमीले जानेका छौ हामी यस पढाइद्वारा डबल सिरताज बन्छौँ। हामी नै डबल सिरताज थियौँ, अहिले त सिङ्गल ताज पनि छैन, पतित छौँ नि।
पहिला डबल सिरताजधारी थियौँ पावन हुँदाखेरि, भने अहिले सिङ्गल ताज पनि छैन यो दुनियाँमा त, किनकि मनुष्य आत्मा पतित बनेको छ। यहाँ प्रकाशको ताज कसैलाई लगाउन सकिँदैन। यी चित्रहरूमा जहाँ तिमी तपस्यामा बसेका छौ त्यहाँ प्रकाशको ताज दिनु हुँदैन। पुरुषार्थ गर्ने अवस्थामा जबकि पूर्ण रूपमा पवित्र भइ नसक्दाखेरि बाबा भन्नुहुन्छ, जब तपस्या गरेको चित्र देखाइन्छ सङ्गम युगको समयको चित्र भने त्यसमा बाबा भन्नुहुन्छ प्रकाशको ताज दिन मिल्दैन। तिमी डबल सिरताज भविष्यमा बन्नु छ। तिमी बच्चाहरूलाई थाहा छ हामी बाबाद्वारा डबल सिरताज महाराजा महारानी बन्नको लागि आएका हौँ। अहिले बाबाको पासमा आएको छौँ नै डबल सिरताजधारी महाराजा महारानी लक्ष्मी नारायण समान बन्नको लागि आएको छौँ भने यो खुसी हुनुपर्छ। हैन? जुन लक्ष्य बाबाले हामीलाई देखाउनु भएको छ, जुन हामीले त्यो लक्ष्य लिएको छौँ मनमा, त्यही अनुसार पुरुषार्थ गर्दैछौँ भने बाबा भन्छ खुसी पनि हुनुपर्छ। शिव बाबालाई याद गर्नुपर्छ अनि पतितबाट पावन बनेर स्वर्गको मालिक बन्छौ। यसमा कुनै कष्टको कुरा छैन। यहाँ तिमी विद्यार्थीहरू बसेका छौ, त्यहाँ बाहिर मित्र सम्बन्धीहरू आदिसँग जाँदा विद्यार्थी जीवन बिर्सिन्छ। बाबा भन्नुहुन्छ अहिले बाबाको पासमा हामी ज्ञान सुन्छौँ, ईश्वर स्वयं टिचर बनेर हामीलाई पढाउनुहुन्छ, ईश्वरीय विद्यार्थी बनेर हामी पढ्छौँ। फेरि जो मित्र सम्बन्धी आदिको पासमा जान्छौँ उनीहरूसँग जाँदा जाँदै उनीहरूको सङ्गको रङ्गले फेरि विद्यार्थी जीवन नै बच्चाहरूले बिर्सिन्छन्। फेरि मित्र सम्बन्धीहरू याद आउँछन्, मायाको प्रभाव हुन्छ नि। होस्टेलमा रहनाले राम्रो पढ्छन्, बाहिर आउँदा जाँदा सङ्ग दोषले बिग्रिन्छ। जब कोही विद्यार्थी पनि धेरै बिग्रिन्छ, उसको पढाइ धेरै बिग्रेको छ भने बोर्डिङमा भन्ने गरिन्छ कि उसलाई होस्टेलमा राख्नुहोस् भनेर, तब मात्रै पढाइमा सुधार आउँछ भनेर। त्यस्तै बाबा भन्नुहुन्छ कि जो होस्टेलमा रहनाले राम्रो पढ्छन् भने फेरि बाहिर आउँदा जाँदा हैन, जो सङ्ग दोषमा आउँछन् भने फेरि पढाइ बिग्रिन जान्छ। यहाँबाट बाहिर गएपछि विद्यार्थी जीवनको नशा हराउँछ। पढाउने ब्राह्मणीहरूलाई पनि त्यहाँ बाहिर त्यति नशा हुँदैन जति यहाँ हुन्छ। यो हो हेड अफिस मधुबन। विद्यार्थीहरू शिक्षकको सामुन्ने हुन्छन्, गोरखधन्दा आदि केही छैन, दिनरातको फरक छ, कुनै कार्यव्यवहार छैन। मधुबनमा बाबाको पासमा हामी जब बाबा मिलनमा जान्छौँ भने मात्रै एक बाबाको याद र आफ्नो पुरुषार्थमा मात्रै हाम्रो ध्यान हुन्छ। त्यसैले बाबा भन्छ दिनरातको फरक छ। कसैले त सारा दिनमा शिव बाबालाई याद पनि गर्दैनन्, शिव बाबाको सहयोगी बन्दैनन्, बाबाको यादमा रहँदैनौँ, आफूलाई पतितबाट पावन यदि बनाउँदैनौँ भने हामी बाबाको सहयोगी बन्न सक्दैनौँ। शिव बाबाको बच्चा बनेका हौन् भने सेवा गर। यदि सेवा गर्दैनौ भने मानौ कपुत बच्चा हौ। यदि स्वको पनि कल्याण गर्दैनौ, सर्वको कल्याण गर्दैनौ, सेवा गर्दैनौ भने बाबा भन्नुहुन्छ कपुत बच्चा समान हो। बाबाले त जान्नुहुन्छ नि, उहाँको कर्तव्य हो बाबालाई याद गर भन्ने। अनुसरण गर्यो भने धेरै धेरै कल्याण हुन्छ। स्वयं ब्रह्मा बाबाको पनि यो कर्तव्य हो कि बच्चे तिमीले एक शिव बाबालाई याद गर भन्ने। त अनुसरण यदि गर्यौं भने धेरै राम्रो कल्याण हुन जान्छ। विकारी सम्बन्ध त भ्रष्टाचारी छ, त्यसलाई छोड्दै जाऊ, त्यससँग सम्बन्ध नराख। बाबाले त सम्झाउनुहुन्छ, तर कसैको भाग्यमा पनि हुनुपर्छ नि। बाबा भन्नुहुन्छ चार्ट राख्नु छ, यसबाट पनि धेरै कल्याण हुन्छ। आत्माको कल्याणको अर्थ आत्माको सोन्नतिको लागि बाबाले हामीलाई इसारा दिनुहुन्छ पटक पटक चार्ट राख्नको लागि। कोही 1 घन्टा पनि मुस्किलले यादमा रहन्छन्, 8 घन्टा त अन्त्यमा पुग्नु छ। कर्मयोगी त हौ नि। कसै कसैलाई कहिलेकाहीँ उमङ्ग आउँछ अनि चार्ट राख्छन्। यो राम्रो हो। जति बाबालाई याद गर्छौ त्यति फाइदा नै छ। गायन गरिएको पनि छ, अन्तकाल जो हरिको सिमरे। गायन पनि छ कि अन्त्य समयमा जस्तो याद, जस्तो मतीमा अर्थात् जस्तो स्मृतिमा हामीले शरीर छोडेको हुन्छौँ त्यही अनुसारको भोलिको गति अर्थात् सद्गति प्राप्त हुन्छ। बलबलको अर्थ के हो? जसले राम्रोसँग याद गर्दैनन्, जन्म जन्मान्तरको बोझ जुन छ उसलाई बलबल पटक पटक जन्म दिएर साक्षात्कार गराएर फेरि सजाय दिइन्छ। त पटक पटक जन्म लिएर साक्षात्कार गरेर सजाय खानु छैन। त बाबा त्यसैको कारणले बाबा हरदम हर दिन आएर हामीलाई भन्नुहुन्छ कि बच्चे, एक बाबाको यादमा रहेर आफूलाई पावन बनाऊ, आफ्नो हिसाब किताब विकर्मलाई चुक्ता गर। जस्तै काँसी कलवट खाँदा तुरुन्तै पापको साक्षात्कार हुन्छ, महसुस गर्छन् मैले पापको सजाय खाइरहेको छु, धेरै सजाय खान्छन्। बाबाको सेवामा जसले विघ्न पार्छ उस सजायको लायक छ। बाबाको सेवामा बाधा पार्छन् जसको राइट ह्यान्ड धर्मराज छ। बाबा भन्नुहुन्छ आफूसँग प्रतिज्ञा गर, किनकि बाबाको यादद्वारा नै तिमी पावन बन्छौ, नत्र हुँदैन। बाबा स्पष्टसँग भन्नुहुन्छ कि बच्चे, आफ्नो साथमा तिमी आफैसँग प्रतिज्ञा गर, किनकि एक बाबाको यादद्वारा नै हामी आत्मा पवित्र बन्न सक्छौँ, अरू कुनै पनि उपाय छैन। बाबाले प्रतिज्ञा गराउनुहुन्छ, गर नगर तिम्रो इच्छा, जसले गर्छ उसले पाउँछ। धेरै छन् जसले प्रतिज्ञा गर्छन्, धेरै आत्माहरू बाबाको बच्चाहरू यस्तो छन् जसले प्रतिज्ञा गर्छन्, फेरि पनि नराम्रो काम गरिरहन्छन्, भक्ति मार्गमा गाइरहन्छन्, मेरो त एक दोस्रो न कोही। तर त्यो कुरा अहिले बुद्धिमा आउँछ, आत्माले किन यसरी गाउँदै आएको हो, सारा दिन गाइरहन्छ, मेरो त एक गिरधर गोपाल, यो त सङ्गममा बाबा आएर आफ्नो घर लैजानुहुन्छ, कृष्णपुरीमा जानको लागि तिमी पढ्छौ नि, कृष्णपुरीमा लैजानेवाला, चाहे आफ्नो निराकार धाम आफ्नो घरमा लैजानेवाला स्वयं शिव बाबा नै हुनुहुन्छ। भने त्यहाँ जानको लागि नै हामी अहिले पढाइ पढिरहेका छौँ। प्रिन्सेस कलेज हुन्छन् जहाँ प्रिन्स प्रिन्सेसहरूले पढ्छन्। त्यो त हो हदको कुरा। कहिले बिमारी हुन्छन्, कहिले मर्छन् पनि। यो त हो प्रिन्स प्रिन्सेस बन्ने ईश्वरीय विश्वविद्यालय, राजयोग हो नि। तिमी नरबाट नारायण बन्छौ। तिमीले बाबासँग वर्षा लिएर सत्ययुगका प्रिन्स प्रिन्सेस बन्छौ। यो अविनाशी पढाइ बाबाले हामीलाई पढाउँदै हुनुहुन्छ, जसको जुन फल, जसको प्राप्ति कहिले पनि विनाश हुँदैन, त्यो हामीले प्राप्त गर्छौँ नै। बाबा भन्नुहुन्छ, बाबा बसेर कति मजाका कुरा सुनाउनुहुन्छ। बाबा आएर हामी बच्चाहरूलाई कति रमणीक कुराहरू सुनाउनुहुन्छ। रमणीक ज्ञानको आधारद्वारा हामी आत्मालाई रमणीक आधारबाट नै, रमणीक ढङ्गबाट नै हामीलाई सुधार्दै हुनुहुन्छ। याद रहनु पर्छ नि। कोही त यहाँबाट बाहिर निस्किएपछि फस्छन्। बाबालाई याद पनि नम्बरवार गर्छन्। जसले धेरै याद गर्छ उसले अरूलाई पनि याद गराउँछ। बुद्धिमा यही रहनुपर्छ, कसरी धेरैको कल्याण गरौँ।
बाहिरका प्रजाका दास दासी, यहाँका फेरि राजाका दास दासी बन्छन्। पछि गएर सबै साक्षात्कार हुँदै जान्छ। तिमीले पनि महसुस गर्छौ, अवश्य मैले पुरा पुरुषार्थ गरेको छैन। धेरै चमत्कार देख्छौ। जसले राम्ररी पढ्छ उनै राजा बन्छ। भोलिको दिनको साक्षात्कार यदि सुन्दर गर्नु छ भने बाबाले अहिले नै हामीलाई यो सावधानी दिलाउँदै हुनुहुन्छ, बच्चे अहिले नै समय हुँदाखेरि नै पुरुषार्थ गर, आत्मालाई पावन बनाऊ। जो राम्ररी पढ्छ उनै राजा बन्छ। बाबाले कति भनिरहनुहुन्छ, सेन्टरलाई प्रदर्शनी सामग्री दिन्छु ताकि बच्चाहरूलाई सिकाएर होसियार बनाउन्। अनि बाबाले बुझ्नुहुन्छ बीकेले सेवा गर्न जानेका छन्। सेवा गर्यो भने उच्च पद पाउँछौ। जति सेवा गर्दै जान्छौँ हामी ब्रह्मकुमार कुमारीहरू, त्यति नै उच्च पदको हकदार बन्छौँ। बाबा भन्नुहुन्छ, त्यसैले बाबाले प्रदर्शनीको चित्र बनाउन धेरै जोड दिइरहनु भएको छ। यो चित्र बनाउन त धेरै साधारण छ। हिम्मत गरेर प्रदर्शनीको चित्र बनाउनमा मद्दत गर्नुपर्छ अनि बच्चाहरूलाई सहज हुन्छ। बाबा सम्झाउनुहुन्छ, टिचर म्यानेजर ठन्डा छन्। कुनै कुनै ब्राह्मणीहरू म्यानेजर बने भने देहाभिमान आउँछ। आफूलाई धेरै समझदार सम्झन्छन्, म धेरै राम्रो चल्छु। अरूलाई सोध्यो भने 10 कुरा सुनाउँछन्। मायाले धेरै चक्करमा पार्छ। बच्चाहरू त सेवा केवल सेवामा रहनुपर्छ। यसरी बाबा भन्नुहुन्छ, कुनै पनि देहाभिमान नराखिकन समझदार बनेर सच्चा रूपमा अगाडि बढ्नु छ। कुनै मायाको चक्करमा फस्नु छैन। बाबा दयावान, दुःखहर्ता, सुखकर्ता हुनुहुन्छ, त्यसैले बच्चाहरू पनि बन्नु छ। केवल बाबाको परिचय दिनु छ। बाबा भन्नुहुन्छ, म एकलाई याद गर्यो भने नर्कवासीबाट स्वर्गवासी बन्छौ। कति सहज छ। बाबा भन्नुहुन्छ, मलाई याद गर्यो भने पतितबाट पावन बनेर तिमी शान्तिधाम सुखधाममा आउँछौ। निश्चय छ भने फेरि लेखाउनु पर्छ। यसरी ज्ञानको सन्देश बाबाले जुन हामीलाई ज्ञान दिनुहुन्छ, त्यही सन्देश अनेक नयाँ आत्माहरूलाई पनि हामीले दिनु छ। यदि उनीहरूलाई निश्चय बस्यो भने फेरि लेखाउनु पनि पर्छ। लेख्छन् पनि अवश्य। ब्रह्मकुमार कुमारीहरूले शिव बाबासँग वर्षा लिन्छन्, सम्झन्छन् यस्तो बाबाको त अवश्य बन्नुपर्छ, शरण पर्नुपर्छ। तिमी बाबाको शरण परेका छौ नि, अर्थात् गोदमा आएका छौ। अहिले सङ्गम युगको समयमा हामी बाबाको शरणमा आएका छौँ, बाबाको गोदमा आएको छौँ। साँच्चीकै बाबाको हामी बनेको छौँ भने बाबालाई हामीले आफ्नो बनाएका छौँ। अच्छा, मीठे मीठे सिकलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा बाबा भन्नुहुन्छ, बाबा समान दयावान, दुःखहर्ता, सुखकर्ता बन्नु छ। आफ्नो स्वकल्याण पहिला गर्ने र साथसाथै विश्वको कल्याणको लागि दयावान, दुःखहर्ता, सुखकर्ता बन्नु छ। बाबा धारणा 1 मा भन्नुहुन्छ। साथै धारणा 2 मा बाबा भन्नुहुन्छ, सङ्ग दोषबाट आफ्नो धेरै धेरै सम्हाल गर्नु छ। एक बाबालाई नै अनुसरण गर्नु छ। धेरैको कल्याण गर्ने सेवा गर्नु छ। कहिल्यै अहङ्कारमा आएर आफूलाई धेरै समझदार सम्झनु हुँदैन। धारणा 2 मा बाबाले हामीलाई भन्नुहुन्छ कि सङ्ग दोषबाट आफ्नो धेरै धेरै सम्हाल गर्नु छ। उनीहरूको सङ्गको रङ्गमा नआउने तर आफ्नो ईश्वरीय सङ्घको रङमा उनीहरूलाई जब हामीले ल्याउन सक्यौँ भने नै हामीले आफ्नो पनि कल्याण गर्न सक्छौँ भने अरूको पनि कल्याण हुन्छ। एक बाबालाई नै अनुसरण गर्नु छ, धेरैको कल्याण गर्ने सेवा गर्नु छ, यस्तो सेवा गर्नु छ जसमा धेरैको कल्याण होस्। र साथै बाबा भन्नुहुन्छ कहिल्यै पनि अहङ्कारमा आएर आफूलाई धेरै समझदार सम्झनु हुँदैन। एक बाबा गर्ने गराउनेवाला हुनुहुन्छ, सबै हामी निमित्त छौँ बाबाको सेवामा भने कहिले पनि सेवाको अहङ्कार, पदको अहङ्कारमा आउनु हुँदैन। वरदान बाबा हामीलाई दिनुहुन्छ, संकल्पको इशाराद्वारा सारा कारोबार चलाउने सदा प्रकाशको ताजधारी भव। संकल्पको इशाराद्वारा सारा कारोबार चलाउने सदा प्रकाशको ताजधारी भवको वरदान आज बाबा दिनुहुन्छ। वरदानको विस्तारमा बाबा भन्नुहुन्छ, जुन बच्चा सदा हल्का रहन्छ उसको संकल्प र समय कहिल्यै व्यर्थ जाँदैन। त्यही संकल्प उठ्छ जुन हुनेवाला छ। जसरी बोलेर कुरालाई स्पष्ट गरिन्छ त्यसै गरी संकल्पद्वारा सारा कारोबार चल्छ। जब यस्तो विधि अपनाउँछौ अनि यो साकार वतन सूक्ष्म वतन बन्छ। यसको लागि मौनको शक्ति जम्मा गर, प्रकाशको ताजधारी बन। यसरी बाबा आज हामीलाई सदा प्रकाशको ताजधारी बन्नको लागि वरदान दिँदै भन्नुहुन्छ बाबा कि जुन बच्चाले आफूलाई सदा हल्का राख्छ, हल्का स्थितिमा जो स्वयं रहन्छ, उसको संकल्प र समय कहिल्यै पनि व्यर्थ जाँदैन। त्यही संकल्प नै उसलाई उठ्छ जुन अब हुनेवाला हुन्छ, गर्नुपर्ने हुन्छ। जसरी बोलेर कुरालाई स्पष्ट गरिन्छ त्यसै गरी संकल्पद्वारा नै सारा कारोबार चल्ने गर्छ। जब यस्तो विधि हामीले अपनाउँछौँ भने नै बाबा भन्छ यो साकार वतन पनि सूक्ष्म वतन बन्न जान्छ। यसको लागि विशेष आवश्यक कुरा बाबाले भन्नुभयो, मौनको शक्तिलाई जम्मा गर्नु छ, प्रकाशको ताजधारी बन्नु छ। जसरी ब्रह्मा बाबा, मम्मा, दादीहरूलाई हामीले इक्जाम्पलको रूपमा देख्यौँ, अन्त्य समयसम्म आइपुग्दाखेरि उहाँहरूले जसरी आफूलाई साकारको वतनमा नराखेर आफूलाई सूक्ष्म वतनमा छु भन्ने अनुभव स्वयं पनि गर्नुभयो भने अरूलाई पनि गराउनुभयो। त्यस्तै हामी आत्मा पनि सदा प्रकाशको ताजधारी, यो वरदान बाबाले जुन दिनुभएको छ यो स्थितिमा स्थित रहनु छ। स्लोगनमा बाबा भन्नुहुन्छ, यस दुःखधामबाट किनारा गर्यो भने कहिल्यै दुःखको लहर आउन सक्दैन। यस दुःखधामबाट किनारा गर्यो भने कहिल्यै दुःखको लहर आउन सक्दैन। आफ्नो मन बुद्धिलाई यो दुनियाँ, यो पुरानो दुनियाँ दुःखधामबाट जब किनारा गर्छौँ भने कहिले पनि दुःखको लहर आउन सक्दैन। ओम शान्ति।
आवाज की दुनिया से परे दो पल दूर जो जाए, बाहर के जग से रह कर न्यारा अद्भुत विश्राम पाए। असीम आनंद के सागर में वो सदा लहराता है, मौन की भाषा जो समझे अंतर का सुख वो पाता है, मौन की भाषा जो समझे। मन सदा मुस्काए उसका